Again welcome to my YouTube channel. नमस्ते टु एभ्रीवन। आजको यो भिडियो मेरो लास्ट भिडियो फिजिक्स 11 MCQ 06 कै कन्टिन्युटी हो। म लास्ट भिडियोमा क्वेसन नम्बर 1 टु 4 गरेको थिएँ, आज म 5 टु 8 चाहिँ गर्छु। सबभन्दा माथि लेखेको हुन्छ circle the best alternative to the following questions. Number 5 बाट सुरु गरौँ। नम्बर 5 मा छ a body is moved along a straight line by supplying a power 1000 watt. The distance moved by the body in time t is proportional to. Okay, यो 1000 watt power जुन बडीलाई सप्लाई गरेको छ नि, यो चाहिँ कन्स्ट्यान्ट छ। Okay, so that we can write the formula for power P is equal to work done by time. Yes, अब यहाँ वर्क डन भनेको चाहिँ काइनेटिक एनर्जी हुन्छ। So half mv square by t. Okay, यो फर्मुला चाहिँ भयो। अब P चाहिँ कन्स्ट्यान्ट छ, त्यसकारण चाहिँ यो टर्म नै कन्स्ट्यान्ट हुन्छ के half m v square by t, that is constant. Okay, constant C मैले लेखेँ। यस, अब हेर्नु मास पनि चेन्ज हुँदैन, मास पनि कन्स्ट्यान्ट नै छ। ओके, अब चाहिँ भ्यारिएबल भनेको यहाँ भेलोसिटी र टाइम चाहिँ हुन्छ। ओके, त्यसकारण हामी के लेख्न सक्छौँ त v square by t is equal to mass पनि कन्स्ट्यान्ट यता हाफ पनि कन्स्ट्यान्ट भनेपछि यो पनि एउटा न्यू कन्स्ट्यान्ट भयो के, न्यू कन्स्ट्यान्टलाई हामी के मानिदियो, के मानिदियो। Okay, v square by t. Okay, अब v square v is equal to हामी के लेख्छौँ त kt that is square root, यस्तो आयो यो। अब यसपछि हेर्नु v is equal to dx by dt हामी लेख्न पाउँछौँ, is equal to that is the kt root छ, dx is equal to kt root dt। अब दुवैतिर हामी इन्टिग्रेट गरिदिन्छौँ। इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त यता x is equal to भइहाल्छ, k चाहिँ बाहिर आउँछ, यो कन्स्ट्यान्ट चाहिँ यो कन्स्ट्यान्टलाई हामी केही अर्कै माने पनि भयो, that is the k1 भनिदियो। यसपछि चाहिँ t को पावर 3/2 भइहाल्छ अपन 3/2 इन्टिग्रेसन गरेपछि, त्यसपछि इन्टिग्रेसन कन्स्ट्यान्ट अर्को आउँछ, यसलाई k2 भनौँ। ओके, अब यहाँ चाहिँ फेरि अर्को एउटा कन्स्ट्यान्ट आइहाल्छ x is equal to, यसलाई के माने पनि भयो होइन, this constant that is k2 भनिदिनु। त्यसपछि चाहिँ यहाँ t 3/2 plus k2 भनेपछि डिस्टेन्स केसँग प्रोपोर्सनल हुँदो रहेछ त is proportional to t को power 3/2। Yes, so this choice B is correct. Okay, अब नम्बर 6 हेर्नु, convergence of concave mirror can be decreased by dipping in. Okay, अब यो कन्केभ मिरर हो, अब यसको कन्भर्जेन्स चाहिँ मिडियममा डिपेन्ड गर्दैन। अब यसलाई हामी चाहिँ एयरमा राख्नु कि वाटरमा राख्नु कि जुनसुकै मिडियममा राख्नु, यसको चाहिँ कन्केभ मिररको चाहिँ कन्भर्जेन्स केहीमा पनि डिपेन्ड गर्दैन। त्यसकारण चाहिँ नम्बर डी चाहिँ करेक्ट हुन्छ, cannot be decreased, this is correct. Okay, number D. अब नम्बर 7 मा आउनुहोस्। ओके, क्वेसन नम्बर 7 मा छ an ant is approaching the convex lens with the uniform speed up to the first focus. How does the speed of image of ant formed by the lens changes? Okay, अब हेर्नु कन्भेक्स लेन्सको अब हामी नेचर बुझ्नु पर्यो। कन्भेक्स लेन्समा इमेज अब्जेक्टको के छ होइन, तिनीहरूको डिस्टेन्सको भ्यारिएसन के छ। ओके, कन्भेक्स लेन्स, अब यसको प्रिन्सिपल एक्सिस भयो, यो अप्टिकल सेन्टर हो, यसलाई चाहिँ हामी चाहिँ ओ लेखौँ, अप्टिकल सेन्टर। अब यो साइड पनि यहाँ चाहिँ फोकस हुन्छ, या अर्कोतिर पनि हामी चाहिँ फोकस लेख्न सक्छौँ एफ। अब यसको डबल गरियो भने हामी चाहिँ अब यहाँ ट्वाइस एफ, यो साइड पनि चाहिँ ट्वाइस एफ हुन्छ।
अब यहाँ चाहिँ के भनेको रहेछ भने अप टु फर्स्ट फोकस। अब यो चाहिँ यसको फर्स्ट फोकस हो, अर्कोतिरकोलाई हामी सेकेन्ड फोकस भन्छौँ। यस, यो वान साइडलाई हामी फर्स्ट फोकस, अर्कोतिरकोलाई हामी चाहिँ सेकेन्ड फोकस भन्छौँ। An ant is approaching the convex lens with the uniform speed up to first focus. अब यसमा चाहिँ हामी के बुझ्नुपर्छ भने यो एन्ट अब्जेक्ट भयो, एन्ट चाहिँ सुरुमा चाहिँ इन्फिनिटीमा छ अरे। अब इन्फिनिटीमा छ भने उसको इमेज चाहिँ अर्को साइडको चाहिँ यो फोकसमा बन्छ। ओके, यहाँ चाहिँ इमेज बन्यो, यो फोकसमा इमेज बन्यो। ओके, अब यो ग्रेजुअली चाहिँ मुभ गरिरहेको छ। ओके, अब ग्रेजुअली मुभ गर्दै आयो भने के हुन्छ भने उसको इमेज पनि फोकसबाट टाढा जान थाल्छ। जसरी चाहिँ अब्जेक्ट चाहिँ लेन्सको नजिक आउँछ अनि चाहिँ इमेज चाहिँ यो फोकसभन्दा चाहिँ के हुन्छ त टाढा जान्छ। ओके, भने बिस्तारै जान्छ टाढा, र जब चाहिँ ऊ फोकस टु एफमा आउँछ, टु एफमा अब्जेक्ट आउँछ, एन्ट चाहिँ टु एफमा आउँछ भने इमेज पनि कहाँ बन्छ त टु एफमा बन्छ। यहाँसम्म चाहिँ उसको चाहिँ स्पिड बिस्तारै बढ्छ। ओके, टु एफमा हुँदाखेरि त, टु एफको नजिक हुँदाखेरि या टु एफमा हुँदाखेरि त अब दुइटैको के हुन्छ भने स्पिड चाहिँ सेम नै हुन्छ। अब के छ त टु एफ भन्दा अब चाहिँ के गर्छ त अझ नजिक आउँछ। ऊ नजिक आयो भने यहाँ चाहिँ इमेज अब चाहिँ टु एफ भन्दा पर जान्छ, पर जान्छ। अब एफमा आयो भने के हुन्छ त अब्जेक्ट अब एफमै पुगिसक्यो, एफमा पुग्यो भने इमेज जुन छ नि त्यो इन्फिनिटीमा बन्छ। इन्फिनिटीमा बन्नु भनेको धेरै टाढा भयो, भनेको स्पिड चाहिँ के भयो त that is the drastically चाहिँ बढ्यो क्या, स्पिड ड्रास्टिकली बढ्छ होइन। ओके, भने इन्क्रिजेस भयो क्या, स्पिड चाहिँ बिस्तारै बढ्दै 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 गयो, एफमा पुग्दाखेरि त म्याक्सिमम स्पिड चाहिँ इमेजको भयो के। जब अब्जेक्ट चाहिँ फोकसमा पुग्यो, यो फर्स्ट फोकसमा, त्यसपछि चाहिँ म्याक्सिमम चाहिँ बढ्छ, म्याक्सिमम स्पिड हुन जान्छ। अब यसपछि चाहिँ भयो भने यसपछि अझ एफभन्दा क्रस गरेर अझ चाहिँ अप्टिकल सेन्टरतिर मुभ गर्यो भने उसको स्पिड चाहिँ घट्छ। भनेपछि यसको एन्सर के हुन्छ भने रिमेन्स कन्स्ट्यान्ट हुँदैन, इन्क्रिजेज युनिफर्मली, यो युनिफर्मली पनि यो बढ्दैन। यसमा चाहिँ के हुन्छ भने नन युनिफर्म एक्सेलेरेसन हुन्छ। इमेजको जुन भेलोसिटी छ नि ऊ नन युनिफर्मली एक्सेलरेटेड हुन्छ। First increases then decreases. Okay, yes, so यो नम्बर सी चाहिँ करेक्ट हो। First increases and then decreases. Decrease कुन बेला हुन्छ त जब एफलाई क्रस गरिसक्छ अनि बल्ल डिक्रिज गर्छ, एफसम्म त उसको स्पिड बढ्छ नि। ओके, अब अर्को छ first decreases and then increases, यो पनि हुँदैन। Okay, so number C is correct. Yes, अब यसको र हामी यसको रिलेसन पनि हामी गर्न सक्छौँ, that I want to tell you. Yes, 1 upon F is equal to छ के त minus 1 upon U plus 1 upon V, यो हामी लेख्न सक्छौँ। अब यसबाट हामी चाहिँ स्पिडको चाहिँ अब्जेक्टको स्पिड र इमेजको स्पिडको हामी चाहिँ रिलेसन निकाल्न सक्छौँ। ओके, अब हामी अब्जेक्टको स्पिडलाई चाहिँ you not मानौँ, यस, एन्ड इमेजको स्पिडलाई चाहिँ हामी भिआई मानौँ, इमेजको स्पिडलाई भिआई। ओके, अब यहाँ चाहिँ यो फोकल लेन्थ छ, अब यसको डेरिभेटिभ हामी गरियो भने यो जिरो भइहाल्छ। अब यताको डेरिभेटिभ गर्नुभयो भने यो माइनस, अब डेरिभेटिभ गर्नुभयो भने यो चाहिँ प्लस भइहाल्छ। 1 upon u square du by dt dts minus 1 upon v square dv by dt, dv by dt हो यहाँ। ओके, अब यहाँ चाहिँ गर्दाखेरि के हुन्छ भने 1 upon u square du by dts, du by dt भनेको के हो त you not हो, u naught is equal to 1 upon v square, यो चाहिँ dv by dt भनेको के हो त vi। यस, भनेपछि vi is equal to के हुन्छ त vi is equal to भइहाल्छ। यो भनेकै चाहिँ के हो त यो इमेजको स्पिड हो, यो vi, vi is equal to v square upon u square into u naught हो। यो रिलेसनबाट पनि यो कुरालाई हामी एक्सप्लेन गर्न सक्छौँ, जसलाई मैले एक्सप्लेन गरिसकेँ। ओके, So this one. अब हामी क्वेसन नम्बर 8 मा आउनु। ओके, 8 नम्बरको सोलुसन हेर्नु के छ त। क्वेसन पहिला के रहेछ? Critical angle of light is passing from glass to air is minimum 4। Okay, अब कुन कलरको लागि चाहिँ क्रिटिकल एंगल चाहिँ यो मिनिमम हुन्छ? लाइट के भनिरहेको छ त? ग्लासबाट एयरमा गइरहेको छ। यस, ओके, भनेपछि यहाँ क्रिटिकल एंगलको कन्डिसन छ। फर्मुला के हुन्छ त? Refractive index of glass with respect to air is equal to 1 upon sin C. Okay, यसबाट के भयो त? Refractive index of glass with respect to air is inversely proportional to C. Okay, र अर्को रिलेसन हाम्रो के छ त? यही refractive index of glass with respect to air यो इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ पनि हुन्छ। यो वेभलेन्थमा पनि डिपेन्ड गर्छ, लाइटको वेभलेन्थमा पनि डिपेन्ड गर्छ। ओके, अब यो दुइटैलाई कम्बाइन गरेर हामी के पाउँछौँ भने C is directly proportional to lambda. Critical angle चाहिँ वेभलेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। This C is critical angle. Yes, अब हेर्नु वेभलेन्थ चाहिँ कसको चाहिँ यसमा म्याक्सिमम छ त? वेभलेन्थ म्याक्सिमम छ तपाईँको रेडको म्याक्सिमम छ। मिनिमम कसको वेभलेन्थ छ त? भायोलेट लाइटको। भायोलेटको वेभलेन्थ मिनिमम भएपछि उसको क्रिटिकल एंगल पनि के हुनु पर्यो त? मिनिमम हुनु पर्यो। यस, ओके, भनेपछि हाम्रो चाहिँ कुन choice is correct? That is the number D is correct. Yes, भायोलेटको लागि, किनभने भायोलेटको वेभलेन्थ तपाईँको के हुन्छ त? मिनिमम हुन्छ र वेभलेन्थ मिनिमम भयो भने क्रिटिकल एंगल पनि के हुन्छ त? मिनिमम हुन्छ। त्यही सोधिरहेको छ कि यहाँ मिनिमम 4 भनेर सोधिरहेको छ। भनेपछि हाम्रो चाहिँ भायोलेट लाइट चाहिँ यो करेक्ट चोइस हो, नम्बर डी। ल, आज हामी चाहिँ यो 5 टु 8 क्वेसन गरेँ र अर्को भिडियोमा म रिमेनिङ चाहिँ द 9 टु 11 म गर्छु। And I hope that these all are beneficial to you. र मैले एमसिक्यू नै किन चाहिँ चुज गरेको छु सोल्भ गर्नलाई भनेको एमसिक्यूबाट तपाईँलाई फिजिक्सको बेसिक कन्सेप्टहरू थाहा हुन्छ। यदि तपाईँ एमसिक्यूलाई विथ एक्सप्लानेसन सोल्भ गर्नुभयो भने तपाईँलाई चाहिँ धेरै आइडिया हुन्छ, न्युमेरिकलको पनि आइडिया हुन्छ, बेसिक कन्सेप्ट तपाईँ सिक्नुहुन्छ र तपाईँको कन्सेप्चुअल कुराहरू चाहिँ that is the short क्वेसनहरू पनि तपाईँ गर्न सक्नुहुन्छ यो एमसिक्यूको आधारमा। Yes, okay, thank you very much. नमस्ते अगेन।